के छ, दुःख पाइरहनु भएको छ कि के छ?
पाएको छैन अहिले त, पहिला चाहिँ पाएको हुँदो रहेछ।
गऱ्यो भने त हुँदो रहेछ।
यो चाहिँ हाम्रो सरकार रहेछ हौ। यो चाहिँ हाम्रो सरकार रहेछ।
व्यवस्था छैन यहाँ 3 घन्टा भइसक्यो अहिलेसम्म। कार्यालयमा कर्मचारी कम भएको कि के हो, सिस्टमै सर्भर डाउन भन्छ।
होइन, राम्रो त एकदम राम्रो राम्रो काम पनि गरेको छ। अब यो पनि घर दैलोमा आउँछ भनेर खुसी लागेको थियो। अब अलि समय लाग्ला, टाइम लाग्ला।
दर्शकवृन्द, यो दृश्य जहाँ चाहिँ हामी यातायात व्यवस्था कार्यालय चाबहिलको हो, जहाँ चाहिँ नयाँ व्यक्तित्वहरू जसले राजस्व बुझाउँदै हुनुहुन्छ उहाँहरू पनि लाइनमा हुनुहुन्छ।
के अरे राजस्वहरू चाहिँ अनलाइन पेमेन्ट गरिदिए अझ राम्रो।
खै त अनि उसमा अनलाइन त हुँदैन अरे, यहाँ अर्कोलाई क्युआर गरेर पैसा निकालेर रेडी भएको। यो जहाँ पनि लाइन बस्नुपर्ने, हस्पिटल लाइन, यहाँ लाइन, के यो लाइनको प्रथा चाहिँ हटाउनु पर्यो
है।
पहिलाभन्दा सहुलियत छ। अब यो हल्का लाइन भनेको त बस्नै पर्छ होइन, तर पहिला जस्तो अब यता जा उता जा, यो भएन त्यो भएन भन्ने छैन।
हाम्रो चाहिँ 2022 जुलाई पछिको झन्डै 4 वर्षदेखि जाम भएको लाइसेन्स अहिले 1,82,000भन्दा बढी लाइसेन्स आइसकेको छ एकमुष्ट।
यता पनि सर्भर डाउन, उता पनि सर्भर डाउन। अब अहिलेको सरकारलाई यही अपिल छ कि यस्तो सिस्टमलाई हामीले अनलाइन बनाउन सक्छौँ भने त्यसमा पनि अलिकति जोड दिउँ।
यो धेरै धेरै धन्यवाद। पहिलाभन्दा चाहिँ अलि चाँडै छ।
हेर्नु न भेडा बाख्रा हेर्नु त, यो कसैलाई थाहा छ के गरेर तपाईँलाई कसैलाई चारचोटि सोध्नु भएन भने तपाईँ कहाँ जाँदै हुनुहुन्छ थाहा छैन। कोही यहाँ बसेर लाइन बस्छ, ऊ अर्को लाइनमा बस्नु पर्थ्यो कि।
अहिले त प्रिन्ट भयो नि।
भयो।
नयाँ नयाँ सरकार हो गर्दै हुनुहुन्छ।
अहिलेको गभर्मेन्ट राम्रो छ, ल रिलेटेड भन्ने सुन्नमा आएको छ, तर इम्प्लिमेन्टेसन चाहिँ केही पनि भएको रहन्छ। अनि अब गभर्मेन्ट त नयाँ आयो तर कर्मचारी उही हुनुहुँदो रहेछ, सो एकदम डिसपोइन्ट।
हजुर कहाँदेखि आउनुभयो? के सुझाव दिनुहुन्छ केही छ सरकारलाई?
अलिकति यो छिटो, अलिकति धेरै इम्प्लोइहरू हायर गर्नु पऱ्यो र यति धेरै लाइन बस्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ यति घाममा, अनि त्यही भएर अलिकति धेरै इम्प्लोइहरू हायर गर्नु पऱ्यो, जसको कारणले चाहिँ अलिकति फास्ट फास्ट होस्, सबैलाई सहज होस्, यस्तो घाममा बस्नु नपरोस् भन्न चाहन्छु। टाइप गर्नु सक्ने मान्छे चाहिँ चाहियो, जेनजी नै, जेनजी।
टोकन सिस्टम पनि पहिले हामीले चलाएका थियौँ, यो अहिले चाहिँ टोकन सिस्टम छैन। फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा लाइनमा बसेको आधारमा पाउनुहुन्छ। यो टोकन राख्दाखेरि पनि विकृति भयो। अब टोकन चाहिँ बिचौलियाहरूले टोकन लिएर हिँडिदिने, टोकनै चाहिँ बेचिदिने अवस्था आयो। त्यसलाई हामीले कन्ट्रोल गर्न नसकेपछि अहिले लाइनमै बसेर फर्स्ट कम फर्स्ट सर्भिस दिइरहेका छौँ।
मैले चाहिँ 3 वर्ष भयो।
ए
3 वर्ष। अब त्यो बेला चाहिँ आएन, म्यासेज पनि आएन। अहिले चाहिँ
प्रिन्ट हजुरको केबाट थाहा पाउनु भयो प्रिन्ट भयो भनेर?
मैले नागरिकाबाट।
सार्वजनिक बिदाको दिनमा र कार्यालय समयभन्दा अगाडि पछाडि पनि वितरण गरिरहेका छौँ। हामीले झन्डै 23,000 लाइसेन्स वितरण गरिसकेका छौँ र अझै 1-1.5 महिना यो भिड रहन्छ।
हजुरले कति भयो राजस्व बुझाउनु भएको लाइसेन्स कुर्नु?
मैले त म खास नयाँ हो सर, त्यस्तो ऊ छैन, मेरो लगभग 3-4 महिना जति भयो।
ए ट्रायल पास गरेर 3-4 महिनामा प्रिन्ट भइसक्यो?
हजुर भइसक्यो।
ओहो, राम्रो कुरा हो त।
यद्यपि हामीले शनिबार र आइतबार पनि सार्वजनिक बिदा दिनमा पनि लाइसेन्स चाहिँ बाँडिरहेका छौँ र अरू बेला पनि चाहिँ हामी कार्यालय समयभन्दा 2 घन्टा अगाडि र 2 घन्टा पछाडिसम्म पनि लाइसेन्स वितरण गरिरहेका छौँ। आज भिड चाहिँ 2 दिन बिदाले गर्दाखेरि पनि अलिकति बढी भिड भएको।
के भन्न चाहनुहुन्छ, हजुरको प्रिन्ट भइसक्यो?
मेरो प्रिन्ट भइसक्यो।
कति भयो हजुरले पास गर्नुभएको कि?
मैले चाहिँ एक वर्षपछि लिएको हो, तर छिटै प्रिन्ट भयो, 2-3 वर्ष कुर्नु पर्थ्यो पहिला।
दर्शकवृन्द, वास्तवमै सरकारले दैनिक 40
चाहिँ अहिले पार्किङको समस्याले गर्दाखेरि चाहिँ यो भएको छ। अलिकति चाहिँ हामीले यसको व्यवस्थापनको लागि ट्राफिक प्रहरीलाई पनि लेखेर पठाएको, उहाँहरू अलिकति व्यवस्थापन गरिदिनलाई लेखेर पठाएको हो, उहाँहरूले पनि समन्वय त गरिरहनु भएको छ।
यताको सर्भर डाउन भएको भएर हामीहरू सबै भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू घाममा बसिराख्नु परेको छ। यता पनि सर्भर डाउन, उता पनि सर्भर डाउन। यता बसेर अब हामी अलिकति मनोरञ्जन गरिरहेको छ। तर भाइ आफ्नो इक्जाम छोडेर आउनु भएको छ यता होइन। हामीहरू पनि यता हाम्रो कामहरूमा हाफ डे लिएर आएको, हाफ डे पनि कटिसकेको छ, अब लिभै लिनु परिरहेको छ। त्यो भएको अवस्थाले अब हाम्रो देशले पनि यस्तो यस्तो कारणले गर्दा कति पैसा गुमाइरहेको छ एभ्री इयर। मेरो नाम अस्मी ढकाल।
एकदमै धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम आशु अधिकारी।
ए कति घन्टा भयो लाइनमा बस्नुभएको?
एकदम धेरै घन्टा भइसक्यो। हामीले यहाँ उनो खेली भ्याइसक्यौँ दुईचोटि, हामीले कथा सुन्यौँ, कविता सुन्यौँ, हाम्रो यहाँ साथी बनिसक्यौँ धेरै।
यो कविताको नाम चाहिँ बतास।
बतास हो।
यति बेला हामी यातायात व्यवस्था कार्यालय चाबहिलमा रहेका छौँ। कार्यालय प्रमुख पेशल कुमार पोखरेल सर हुनुहुन्छ। नमस्ते सर।
तपाईँलाई स्वागत छ।
हजुर, आज हामी सोमबारको दिन छौँ, सायद त्यो भएर पनि हो कि भिडभाड अलिकति बढी नै देखियो।
यो शनिबार र आइतबार 2 दिनको बिदा र लामो समयदेखि जाम भएको लाइसेन्सको कारणले गर्दा यद्यपि हामीले शनिबार र आइतबार पनि सार्वजनिक बिदा दिनमा पनि लाइसेन्स चाहिँ बाँडिरहेका छौँ र अरू बेला पनि चाहिँ हामी कार्यालय समयभन्दा 2 घन्टा अगाडि र 2 घन्टा पछाडिसम्म पनि लाइसेन्स वितरण गरिरहेका छौँ।
यहाँहरूको कार्यालय पनि नयाँ हो, पहिले अन्तै हुनुहुन्थ्यो यहाँहरू?
हामी योभन्दा अगाडि गौरीघाटमा थियौँ, त्यहाँ चाहिँ जेनजी आन्दोलन क्रममा आगजनी तथा तोडफोड भएपछि हामी यहाँ सरेका हौँ। अहिले यो भाडाको घरमा सरेका छौँ।
अझ कतिपय सेवाग्राहीहरू जो चाहिँ नयाँ ट्रायलको लागि आउनुभएको छ अथवा राजस्व तिर्नको लागि आइरहँदाखेरिको अवस्थामा पनि झन्डै 2 घन्टादेखि लाइनमा छौँ भन्नुको कारण चाहिँ के हो सर? आज
त्यो अघि पनि मैले भने, आज चाहिँ सोमबार 2 दिन बिदापछिको सोमबार पहिलो दिन भएको हुनाले पनि अलिकति भिड हो र अर्को कुरो चाहिँ आज फेरि दुईचोटि सर्भर डाउन भयो। यातायात व्यवस्था विभागले सञ्चालन गरिरहेको जुन हाम्रो इडिएल सिस्टम छ त्यसको सर्भरै चाहिँ डाउन भएको कारणले पनि आज अलिक भिड बढी भएको हो। त्यो सर्भर डाउन नभएको भए आज पनि हामीले 8:45 बजे नै काउन्टर खोलिसकेका थियौँ।
म पनि 3 घन्टै
भइसक्यो। हजुरको नाम भनिदिनुहोस् त।
टासाङ शेर्पा।
हजुरको नाम?
मेरो मनिष कार्की।
के गर्नुपर्छ त, सुझाव दिनु न।
यहाँ डोरी सोरी लाएर व्यवस्था बनाउनु पर्यो, बिच बिचमा मान्छे घुसाउन दिनु भएन।
टोकन सिस्टम भयो भने अझ राम्रो होला।
टोकन सिस्टम भयो भने एकदम राम्रो। मेरो नाम खेमराज।
हजुरले बाइकको लाइसेन्सको लागि?
होइन, कारको।
ए, पास गर्नुभयो अनि राजस्व तिर्न आउनुभएको छ?
होइन, ट्रायल दिनको लागि चाहिँ पहिले राजस्व पेमेन्ट।
ए, दुःख रहेछ होइन नि?
दुःख अब बिहान 8-9 बजीदेखि आएको होइन, अहिलेसम्म लाइनमै छौँ होइन।
अनलाइन फर्मदेखि नै सिस्टम अलिक खराब छ कि कसरी भन्दा चाहिँ होइन, अब जस्तै मैले तपाईँलाई देखाइदिन्छु, यो छ नि, यो मलाई अस्ति 16को दिएको होइन, अब यो हेर्दा 16को यो छुट्टी हुने दिन चाहिँ किन दिएको भन्छु क्या, मान्छे 2-3 चोटि धाइसक्यो।
सुरज लामिछाने। यो चाहिँ बजार हो, यो तपाईँको एउटै टेबलमै सबै काम हुन्छ। ती पैसा लिने पनि ती हुन्छ, तपाईँको चेक गरिदिने पनि ती हुन्छ, थप्ने पनि त्यही हुन्छ, रिट्रायल पनि त्यही हुन्छ, सबै अल अबाउट सिस्टम हो तपाईँको। 10वटा काउन्टर राखिदिनुहोस्, सबजनालाई ट्रेन गराउनुहोस्। हेर्नु त मान्छेहरू यस्तो घाममा ऊ राखिदिनुहोस्, छाता राखिदिनुहोस्, पानी राखिदिनुहोस्, त्यो हो नि। हामीले तिरेको पैसाले उहाँहरूले लिने हो। कहिले सर्भर बन्द हुन्छ, 1 घन्टा आधा घन्टा भन्छ, माथि सोधेको विभागमा हामीलाई रेस्पोन्सै गर्दैन भन्छ।
3 पटक त सर्भर नै डाउन भइरहेको छ यता। अब के गर्ने यसलाई?
तपाईँ चाहिँ नयाँ ट्रायलको लागि?
नयाँ ट्रायल हजुर।
दिनको लागि राजस्व बुझाउन आउनुभयो?
हजुर।
शुभ नाम हजुरको?
मेरो नाम चाहिँ आदित्य बटाला।
के गर्दा चाहिँ हुन्छ त, सरकारलाई सुझाव दिनुहोस् त, के गर्दै हुन्थ्यो?
अब हामीले चाहिँ धेरै केही पर्दैन, जस्तै ट्रायल र लिखित त अब हामीले फिजिकल्ली दिँदा पनि हुन्छ, बट अब यस्तो जो राजस्वहरू बुझाउने क्रम, यो क्रममा चाहिँ अब अनलाइन भइदिएको भए झन् सजिलो हुन्थ्यो, हामीले यत्रो लाइन बस्नु पर्थेन।
हजुरले कसरी थाहा पाउनु मेरो प्रिन्ट भएछ भनेर?
म चाहिँ यतातिर हिँडिरहन्छु, यहाँ बाँड्दैछ भन्ने कुरा थाहा हुन्छ, त्यही भएर सर।
मेरो विनोद तामाङ।
ए, कहाँदेखि सर?
म बुढानीलकण्ठ।
प्रिन्ट भयो हजुरको?
प्रिन्ट भयो भन्छ, फेरि हेरौँ।
ए, केबाट थाहा पाउनु भयो?
नागरिक एपबाट।
नागरिक एपबाट। कति भयो लाइसेन्सको त्यो नवीकरण बुझाउनु भएको पैसा?
बुझाएको भयो 3 वर्ष भयो।
3 वर्ष हो है। अहिले त प्रिन्ट भयो नि?
भयो।
ठिकै हो त्यसो भए। वर्तमान सरकारलाई के भन्नुहुन्छ?
एकदम धन्यवाद छ।
दर्शकवृन्द, अहिले सरकारले विशेष गरी सरकारी छापाखानाबाट नै
गरिदिनु भयो भने अलिक सजिलो हुन्थ्यो, यत्रो लाइनमा बस्नु पर्थेन। त्यही।
Thank you.